सर्भाइकल क्यान्सर कस्तो बिरामीहरूलाई अथवा कस्तो महिलाहरूलाई हुन्छ भन्दाखेरि जसले चाहिँ एकदमै कम उमेरमा विवाह गर्नुहुन्छ हैन, एकदमै कम उमेरमा सम्बन्ध कायम गर्नुहुन्छ, धेरैभन्दा धेरै बच्चा पाउनु भएको हुन्छ अथवा धेरै पार्टनर्स छ जसलाई चाहिँ एकदमै रेगुलर बेसिसमा सेक्सुअली ट्रान्समिटेड डिजिज भन्छौँ हामी, जुन चाहिँ यौन रोगहरू यदि भइरहेको छ हैन, र उहाँलाई चाहिँ एकदमै नियमित रूपमा क्रोनिक बेसिसमा चाहिँ रोगसँग लड्ने क्षमता कम हुने औषधिहरू जस्तो स्टेरोइडहरू भयो अथवा अरू औषधिहरू जुन छ यदि खाइरहनु भएको छ भने चाहिँ यस्तो महिलाहरूलाई चाहिँ के हुन्छ त समस्या बढी हुन्छ। जहाँसम्म प्रारम्भिक लक्षणको हामी कुरा गरिरहेको छौँ, लक्षणको कुरा गर्नु पर्दाखेरि चाहिँ सबसे एकदमै धेरै जरुरी भनेको नियमित जुन महिनावारी भइरहेको हुन्छ त्यसको बिचबिचमा जसलाई चाहिँ हामीले इन्टरमेन्स्ट्रुअल ब्लिडिङ भन्छौँ होइन, त्यो हुनसक्छ। अर्को चाहिँ तपाईँले आफ्नो साथीसँग अथवा पार्टनरसँग सम्बन्ध कायम गरिसकेपछि रगतको छिटाहरू देखिनु, यानि कि त्यसलाई हामीले पोस्ट कोइटल ब्लिडिङ भन्छौँ। अर्को भनेको सम्बन्ध कायम गर्दाखेरि तपाईँलाई चाहिने भन्दा धेरै अत्यधिक रूपमा पेन हुनु, जसलाई चाहिँ हामीले डिस्मेनोरिया भन्छौँ। यो बाहेक तपाईँको जस्तो सेतो पानी जानु होइन, रगत मिसिएको पानी जानु, गनाउने पानीहरू जानु भनेको यो सबै लक्षणहरू हो। यति हुँदा हुँदै तपाईँले यदि समयमा आफ्नो चिकित्सकको जाँच गर्नुभयो भने पक्कै पनि क्यान्सरको हामीले सुरुको अवस्थामा चाहिँ हामीले त्यसलाई डिटेक्ट गर्न सक्छौँ र त्यो अनुसार नै होइन रोगको लक्षण के छ, प्रवृत्ति के छ, कतिसम्म फैलिएको छ, त्यो अनुसार नै हामी उपचार गर्न सक्छौँ। क्यान्सरको उपचार भन्नुपर्दाखेरि चाहिँ हामीसँग बेसिकली तिनवटा मोडालिटिजहरू छन्, जसमा चाहिँ नम्बर 1 जुन भनेको हाम्रो एकदमै बेसिक, जसले चाहिँ कति वर्षसम्म बिरामी चाहिँ नर्मली बाँच्न सक्छ भन्ने कुराको डिसिजन दिन्छ, त्यो भनेको तपाईँको सर्जरी यानि कि शल्यक्रिया हो। यदि शल्यक्रिया राम्रो भयो भने तपाईँको किमोथेरापी र रेडियोथेरापीले पनि एकदमै राम्रो काम गर्छ है। रेडियोथेरापी भन्नाले चाहिँ हामीले विकिरणको माध्यमबाट जुन अशक्त रूपमा अथवा एकदमै अत्याधिक रूपमा जुन कोशिकाहरूको विकास भइरहेको छ त्यसलाई चाहिँ टार्गेटेड, यानि कि जुन नर्मल कोशिकाहरू छ त्यसलाई चाहिँ यसले केही हानि गर्दैन, नर्मल तन्तु लिम्फ नोडलाई केही हानि गर्दैन, तर जुन क्यान्सरस सेल छ हैन, जुन particular specific type of cell छ त्यसलाई नै टार्गेट गरेर रेडियोथेरापीको माध्यमबाट चाहिँ हामी पक्कै पनि उपचार गर्छौँ। र यो चाहिँ हाम्रो आधुनिक प्रवृत्तिहरू हो जुन चाहिँ हामीले अहिले यहाँ हाम्रो नोबल हस्पिटलमा चाहिँ उपलब्ध गराउँदै आएको छौँ। र पक्कै पनि क्यान्सरको यहाँ कम्प्रिहेन्सिभ रूपमा तपाईँले ट्रिटमेन्ट पाउनुहुन्छ, जहाँ चाहिँ तपाईँले हरेक इन्टर डिपार्टमेन्टलको कोअर्डिनेसन हुन्छ र हाम्रो ट्युमर बोर्ड मिटिङमा पनि तपाईँको प्याथोलोजिस्टसँग, रेडियोलोजिस्टसँग, मेडिकल अन्कोलोजिस्ट सँगसँगै चाहिँ हामीले अब्स गाइनी डिपार्टमेन्ट यानि कि स्त्रीरोग डिपार्टमेन्टको कोलाबोरेसन हुन्छ।